दर्शकवृन्द नमस्कार। म यतिखेर इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 मा छु र यहाँबाट चाहिँ एउटा निकै नै दुःखद खबर बाहिरिएको छ। यहाँ चाहिँ श्रीमान विदेशमा रहेको बेला श्रीमतीले डोको नाम्लो बोकेर घाँस काट्नु जान्छु भनेर घरको सबै लुगाफाटा बोकेर 3-4 दिनदेखि बेपत्ता भएको खबर हामीलाई आइसके पछाडि हामी यतिखेर यहाँ सहयोगको लागि आइपुगेका छौँ। र को हो हराउने व्यक्ति र हराउनेको श्रीमान कहाँ हुनुहुन्छ, हामी डाइरेक्ट उहाँहरूसँग कुराकानी गर्नेछौँ। वडा नम्बर 6 ल ठिक छ। फेरि सूर्योदय नगरपालिका वडा नम्बर 6 मा छौँ र यहाँबाट एकजना महिला हराउनु भएको छ जसको बच्चा चाहिँ सानो 8 वर्षको पनि छ। उहाँको श्रीमान चाहिँ विदेशमा काम गरिरहनु भएको छ। उहाँ को हो, किन, कसरी, सबै कुरा हामी यस भिडियोमा खोल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हराउने महिलाको फोटो पनि राखिदिनेछौँ। तपाईँहरूले कतै देख्नुभयो नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। मसँग एकजना बहिनी हुनुहुन्छ, उहाँको के पर्नुहुन्छ उहाँसँग सोध्नेछु। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार। विपना भुजेल।
हजुरको हराउने चाहिँ को?
मेरो हराउने देउरानी।
देउरानी।
हजुर।
अहिले विदेशबाट तपाईँको को हुनुहुन्छ?
मेरो देवर।
देवर हुनुहुन्छ।
हजुर।
उहाँको नाम चाहिँ?
अभिषेक भुजेल।
ठिक छ, म उहाँसँग कुराकानी गर्छु ल। नमस्कार सर, सुन्दै हुनुहुन्छ?
हजुर,
सुन्दै हुनुहुन्छ?
आवाज काटिँदै आइरहेको छ सर।
नेट छैन कि?
होइन, बोल्नुहोस् न।
ए डाइरेक्ट हो। सर,
हजुर,
हामी यतिखेर तपाईँको घरमा आइपुगेका छौँ। तपाईँको श्रीमती करिब 3-4 दिनदेखि हराउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको अन्तिम पटक के कुराकानी भएको थियो?
त्यस्तो नराम्रो त अहिलेसम्म केही भएको छैन सर। बिहानखेरि बुधबार बिहान होला मैले फोन गरेको थिएँ, खाना खाँदैछु फोन गर्छु खाना खाएर भनेको थियो।
हजुर।
अनि खाना खाएर गरेको थियो र अनि के गर्दै गरेको भनेको नानी ठिक पार्दैछु, अनि कटेरहरू उडाएको छ ढुङ्गाहरूले थिचेर चारो खोज्छु, चारो खोजेर त्यही चियाबारी गएर चियाहरू हेर्छु, टिप्ने बेला भयो कि भएन भन्दै थियो। त्यति नै मात्रै भएको थियो कुराकानी। अनि त्यहाँबाट दिउँसो फेरि एकछिन रेस्ट टाइममा आएर फोन गरेको थिएँ, फोनै स्विच अफ थियो।
अनि त्यस पछाडि के गर्नुभयो?
हेलो,
त्यस पछाडि के गर्नुभयो सर?
त्यस पछाडि फोन गरेको फोनै लागेन। अनि यताउता भाउजूहरूले भने फोन गर्नु पर्यो भने कसैलाई लागेन र भाउजूले गर्नु भएको थियो फोन, अनि घरमा छैन, कता गयो गयो भन्दै हुनुहुन्थ्यो र अनि त्यहाँ खोजी निन्दा गर्दा चाहिँ हिँडेकै हो क्या हो भन्नु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
ए ए
अब म त बाहिर थिएँ, अर्काको ठाउँमा छु, थाहै छैन अब के भयो।
हजुरहरूले चाहिँ कतिखेर थाहा पाउनु भएको थियो?
आजसम्म नि एक वचन केही भनेको छैन, केही नराम्रो पनि बोलेको छैन।
ऊ हिँडेको त्यस्तै 2 घन्टा 1.5 घन्टा पछाडि चाहिँ यहाँ मासतिर साथीले चाहिँ कल गरेको थियो अरे। घाँसमा जाउँ न साथी भनेर कल गर्दाखेरि चाहिँ मलाई गरेको रहेछ पहिला, मैले नउठाएपछि चाहिँ उसलाई गरेछ।
अब हिँड्नु चाहिँ पहिल्यै हिँड्थ्यो,
अनि विपनाले किन कल उठाएन, घाँसमा साथी लैजाउँ भनेको भनेर भनेछ। त्यसो भन्दाखेरि चाहिँ एकताल उठाएर म इन्डियाको भनौँ कि न त कहाँको कलास कटिसकेँ म गएको भनेर भन्यो अरे।
कलश त जोर कलशै होला नि।
जोर कलासै होला। अनि त्यसो भनेर म गइसकेको भन्यो अरे। अनि चट्टै फोन काटेको अरे। अनि ब्याक कल गर्दाखेरि चाहिँ फोन स्विच अफको स्विच अफ।
ए कति बजेको थियो त्यो बेला?
10, 9:30 10 बजेको थियो घरबाट हिँड्दा चाहिँ होइन, थाहा पाउँदा चाहिँ त्यस्तै 12 12:30 झन्डै भएको थियो होला हौ।
जस्तो अघि तपाईँले बोल्दा बोल्दै को पर्नेसँग गएको भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो नि।
त्यो अब बोल्न चाहिँ अब उसले टिकटक स्टोरीहरू हालेको यसो अन्दाजमा चाहिँ त्यही उसको भेना भन्नेसँग चाहिँ अब बोल्थ्यो होइन। अनि अब भाइले पनि, मेरो देवरले पनि अस्ति फोटोसोटो हालिदिएको थियो होइन। अनि यो केटासँग बोल्दो रहेछ भाउजू, यहाँ त्यहाँ एकचोटि गएर सोधिदिनु भनेर भनेको भाइले पनि। अनि फोटोहरू हालिदिएको रहेछ, कन्याममा आएर खिचेको रहेछ। अनि अब मैले सबै फोटोहरू हालिदिएँ। उसले
उहाँको घर चाहिँ कहाँ हो त्यो भेना भन्ने?
भेना भनेको ताप्लेजुङ फाकुम्बा कि कहाँ अरे,
ताप्लेजुङबाट आएको त्यो मान्छे।
अँ ताप्लेजुङको हो त्यो केटा।
के थरी हो भेना चाहिँ?
भेना चाहिँ शेर्पा अरे।
शेर्पा।
हजुर।
ए ए ए
विदेशबाट आएको हो, विदेशबाट
ए विदेशबाट आएको।
अँ।
तपाईँले चाहिँ कसरी त्यो देख्नुभयो?
छुट्टीमा। हजुर,
तपाईँले नि तपाईँको श्रीमतीको जुन फोटोहरू त्यो केटासँग उयो गरेको चाहिँ कसरी देख्नुभयो? कसरी आशंका भयो?
मेरोमा त ब्लक हानेको थियो पहिल्यैदेखि। अनि त्यो एक दिन पहिला हजुर
केटाले चाहिँ?
केटा र केटीले नै ब्लक हानेको छ रहेछ दुइटै।
ए ए ए के फेसबुकमा कि टिकटकमा कि?
दुइटै फेसबुक टिकटक सबैमा। अब त्यो उनीहरूको अनुहार देख्ने जति सबै हालेको छ फेसबुक डिलिट, उयो के ब्लक।
ए होइन, अनि तपाईँको श्रीमतीले तपाईँलाई ब्लक हानिसकेको कुरा कहिले थाहा पाउनुभयो त?
ब्लक त पहिल्यै 1-1.5 महिना अगाडि आएको 1-1.5 महिनामै हानेको। म फेसबुक चलाउँदिनँ, टिकटक चलाउँदिनँ, वाट्सएप मात्रै चलाउँछु है भन्थ्यो मलाई।
उम्, उम्,
अनि मैले ल ल नचलाउने नचलाउ न त, अब वाट्सएप खोल्ने भने भनेर भनेको थिएँ। अब त्यत्तिकै वास्तै गरिनँ।
अँ।
अरूकोतिर पनि यसो फोटोहरू दिदीहरूले भाउजूहरूले हाल्दा पनि लाइक कमेन्टहरू गरेको देखाउँथेन र म त चलाउँदैन होला भनेर वास्तै नगरी बसेँ।
अनि सोध्नु भएन कहिले भाउजूहरूलाई यस्तो छ कि छैन भनेर?
कहिल्यै सोधिनँ नि। अब सबैको गाउँमै त्यो नजरमै राम्रो मान्छे बनिएको थियो नि, बनाइसकेको थियो, बनिएको थियो, सबैको विश्वासिलो बनेको थियो नि,
ए अँ अँ। अनि
सबैले पत्याउँथ्यो, सबैले राम्रो गर्थ्यो।
अनि यो स्टोरीतिर उयो कमेन्टतिर चाहिँ कसरी थाहा पाउनुभयो त? कि अरूले थाहा पाएर तपाईँले थाहा पाउनुभएको?
अनि त्यहाँ त्यो अन्तै भन्दा नि दुई खेप झापा गयो, एक खेप फुपू बिरामी छ भन्थ्यो, त्यो त अब सुनेको थिएँ मैले घर गएर आएपछि। ऊ माइत गएको थियो, माइत गएर आउँदा चाहिँ भोलि पर्सिपल्ट आन्टीको अपरेसन गरेको अरे, म झापा जान्छु, आमा पनि जानुभएको छ, अनि म गएर मङ्गलबार बेलुकाखेरि जान्छु, अनि बुधबार बिहानै बिहान चाख्ला सुँगुरलाई लिएर आउँछु भनेर गयो।
अँ अँ। उम्, उम्, अँ
अनि त्यो दिन फोन गरेको स्विच अफ थियो, फोन बनाउनु दिएको रहेछ, भोलि बिहान आउँछ फोन गर्छ होला नि। बिहान गऱ्यो उसले 9 नेपालको 8-9 बजी गऱ्यो।
अँ
म घर जाँदैछु, घर पुगेर गर्छु है भनेर आफै गर्यो।
अँ
अनि त्यसको महिना दिन नभने 22-25 दिन भयो होला, हिजोको हप्ता बिहिबार।
अँ।
अनि त्यो चुनावको बेलामा के भन्यो भने मलाई पैसा हालिदिनु, मेरो यहाँ किस्ता छ, किस्ता तिर्नुपर्ने छ भन्यो।
उम्, हजुर
अनि नानीको जुत्ता छैन, बेग छैन भने पैसा हालिदिनु है भनेर मैले 60,000 हालिदिएँ।
हजुर
अनि त्यो पैसा निकालेको भनेको, निकाल्नु गएको, ए 23 गते निकाल्छु भन्यो। अनि 23 गते के भएर मङ्गलबार कि के बार थियो, सोमबार मङ्गलबार के बार होला,
हजुर। चुनाव पछाडि।
चुनाव पछाडि।
अँ
अनि फोन गरेर सोधेको पैसा निकाल्यो भनेको, खै डाटै चलेन यहाँ, अनि अर्को ठाउँ जान आँटेको भन्यो।
अँ
अनि त्यस पछाडि बेलुका आएर पैसा निकालेको भनेको, पैसा निकालेर तिरेर आएको।
अँ
उता झापामा दिदी साह्रै बिरामी हुनुहुन्छ अरे,
अँ
म बुधबार बिहानै गएर, ए बुधबार बिहिबार बिहानै गएर
अँ।
बिहिबार बेलुका फर्किहाल्छु भन्थ्यो। अनि हावापानी पनि चलिरहेको थियो।
उम्,
अनि जाने नै हो भने नानी लिएर जाऊ, बस्ने हो भने नभए फर्किने भन्दा ठिकै छ भनेर अब भनेको थियो र गएको थियो।
अँ। उम्,
अनि 10 बजीदेखि फोन गरेको switch off switch off switch off. अनि बेलुका पनि फोन गरेँ, स्विच अफ थियो।
उम्,
अनि अब मनमा के भयो भने अब पानी आइरहेछ, अब नेपालको त्यही हो बाटो, पहिरोहरू जान्छ, बाढी उयोहरू जान्छ नि त, रुखहरू लड्छ,
अँ अँ।
अब किची मऱ्यो कि लडी मऱ्यो कि, अब फोन स्विच अफ छ भनेर। अनि ससुराली घरमा गरेँ।
हजुर।
ससुराली घरमा गएर दादालाई सोधेँ, दादा दिदी दिलु दिदीको बिरामी हुनुहुन्छ र त्यहाँ जान्छु भनेर गएको थियो, फोनै लाग्दैन, एकखेप त्यहाँ गर्दैन भनेको। अनि दादाले गरिदिनु भयो दिदीलाई,
बिरामी चाहिँ भएको हो कि होइन?
बिरामी भएको होइन रहेछ। अनि गरेको थियो त्यहाँ, अनि ढाँट्नु भयो कि के भयो, हाँस्दै हुनुहुन्छ भने।
अँ
अनि मैले नम्बर मागेर मैले यहाँबाट गरेँ, रिचार्ज हालेर यहाँबाट फोन गऱ्यो।
अँ अँ
अनि त्यहाँ दिदीलाई सोद्धाखेरि मसँग त दसैँदेखि कन्ट्याक्टै छैन भन्यो।
अँ।
कन्ट्याक्ट छैन भनेपछि त अब कहाँ खोप भनिरहने कुरा नि भने, यस्तो यस्तो भनेछ भनेर हिँडेपछि।
उम्,
अनि उसको आफ्नो आफन्त कहाँ कहाँ झापातिर छ, सबैतिर फोन गरेर राति नसुती नसुती 12-1 बजीसम्म।
हजुर।
अनि भोलिपल्ट बिहान 9-10 बजी ऊ अनलाइन खोले, स्विच अन खोलेछ।
अँ।
फोन गरेको अनि उठायो, कहाँ छस् भनेको, ए कहाँ छौ भनेको, म झापाबाट जाँदैछु। अनि फला कहीँ आन्टी दिदीकोमा कहीँ थिएन त, कहाँ गएको थियौ भनेको, मेरो मर्जी नि किन खोजी चाहियो भन्यो।
ए अचानक त्यस्तो भन्यो?
हजुर। अनि म घर गएर फोन गर्छु, अहिले म गाडीमा छु भनेर राख्यो। घरमा गएर फोन गरेको, अब सबै दाउरा काटिरहेछ, राम्रै बोल्यो।
उम्,
अनि बेलुकादेखि फोन गरेको, नानीलाई दिने, अनि नानीलाई मम्मीलाई दिएन भन्दा मम्मी भान्साघरमा भन्ने, भान्साघरमा 9-10 बजीसम्म बस्थ्यो।
उम्, उम्।
खै
अनि त्यही विषय लिएर त तपाईँहरू बिच मनमुटाव झगडाहरू भएन?
अब त्यस्तै अहिलेसम्म त त्यस्तो अमिताभ बच्चन त कसैबाट बोलेको छैन, उताबाट पनि बोल्दैन, म पनि कहिले बोल्दिनँ।
त्यो त अब भोलिको दिनमा अब तपाईँको श्रीमती भेट्यो भने पक्कै पनि उहाँले पनि खोल्नुहुन्छ होला। यतिखेर हामी तपाईँसँग मात्र कुराकानी गरेका छौँ, किनभने एउटा छोरी मान्छे हिँड्नुभन्दा अगाडि धेरै कुराहरू सोचेर अथवा केही भएर मात्र हिँड्छ भन्ने खालको समाजमा पर्याप्त छ होइन। पक्कै पनि तपाईँहरू बिच मनमुटाव थियो, तपाईँले चाहिँ उहाँको मन दुखाउनु भएको थियो कि त्यो चाहिँ भोलिको दिनमै थाहा हुन्छ। के छ ऋणपानहरू के कति छ उहाँले चलाएकोहरू?
त्यो अब मलाई त के भन्छ भने ऋण पान अन्तिम अन्तिमै छ, अन्तिमै छ, यो मान्छेको चालु कोष छ, त्यसकै तिर्नु छ भनेको अन्तिम पैसा मागेको त्यही हो। त्यही 27 21 गते भोटको दिन सेलेरी आएको थियो र त्यो दिन भनेको थियो, त्यही दिन हालिदिएको।
तपाईँलाई त थाहा होला नि त जाँदाखेरि कति खर्च लागेको थियो,
नपर्ने होइन, परेको। हजुर,
जाँदाखेरि कति खर्च लागेको थियो भन्ने कुरा थाहा होला नि त।
म त एउटा ब्याङ्कबाट 3 लाख रुपियाँ निकालेको हो। अनि पर्तिर हाम्रो सोनाम तामाङ भन्ने छ, उहाँको श्रीमतीबाट 1.5 लाख रुपियाँ निकालेको थियो।
अनि के कति तिरेको भन्ने कुरा त थाहा पनि होला अब पठाउने मान्छे।
अनि अलिक परतिर हुनुहुन्छ अनि छिरिङ शेर्पा भन्ने थियो, त्यहाँबाट 1 लाख रुपियाँ थियो। त्यो त खोइ मैले त अब जाँदाखेरि भन्दाखेरि पठाउँदाखेरि त अब उल्लु आएको छ दिनुपर्ने भन्थ्यो, महिनामा साथीभाइलाई सापाटी माग्यो पठाइदिन्थेँ, अहिले पनि दिएको छैन भन्ने कुरा सुन्दैछु।
होइन, टोटल चाहिँ तपाईँले कति पठाइसक्नुभयो गएदेखि?
मैले टोटल अस्ति हेर्दा चाहिँ त्यो 2 महिना 3 महिना अगाडि हेर्दा चाहिँ 5,57,000 पुगेको रहेछ।
2 वर्षमा?
2 वर्ष होइन 15 महिनामा।
ए
त्यो उयो बिलहरू भएकोमा मात्रै, अब बिल नभएको त कति पठायो पठायो, अनि त्यहाँदेखि यतै लगभग 2 लाख जति 1.5 लाख रुपियाँ पठाइसक्यो। हिजो अस्ति मात्रै 60,000, अलिक अस्ति नानी बिरामी हुँदा 1,07,000 हालिदिएको।
अब ठिक छ, अब तपाईँ अहिले विदेशमा हुनुहुन्छ, अब टेन्सन नलिनु होला, अब जे हुनु भइगयो होइन, तपाईँ त्यहाँ राम्रोसँग काम गर्नु होला।
अब बुझा होइन यस्तो सर, उसलाई आजसम्म घरबाट हिँड्या जहाँसुकै जान्छु भन्न दिएकै छ, एक वचन नमिठो कहिले बोलेको पनि छैन। अहिलेसम्म एक थप्पड पनि हिर्काएको छैन, एक वचन पनि नराम्रो कहिले बोलेको छैन। त्यही अब घर परिवारमा भनेको कोही कोही बेला यसो खाएको बेलामा अलिकति ठुलो स्वर त हुन्छ र पनि त्यति साह्रो बोलिन्थेन, ऊ फोन काटिहाल्थ्यो। मैले चियापानी खाएको बेला ऊ बोल्दै बोल्दैन फोन काटिहाल्थ्यो। अनि ए राम्रै चलिरहेको थियो।
ए भनेपछि उहाँलाई थाहा हुन्थ्यो खाएको छ भनेर, बा त्यही खाएको बेला तपाईँले मन दुखाउनु भयो कि श्रीमतीको?
त्यो त मन परी त बोल्थेन नि खाएको बेला, अलिक ठुलो चाहिँ बोल्ने, फोन गर फोन गर्दा
होइन, अब कतिखेर कहाँ कुन शब्दले चोट पुग्छ थाहा हुँदैन होइन। अब ठिक छ, जे जस्तो भए पनि घर छोडेर हिँड्नु तपाईँको श्रीमतीको गल्ती हो, बच्चा त्यत्तिकै।
होइन। त्यस्तो यस्तो हो सर, ऊ चाहिँ कस्तो थियो भने पहिला म घर हुँदाखेरि बोल्थ्यो,
हजुर।
तर मैले सोद्धा चाहिँ अब दिदी भन्थ्यो भरे, दिदीसँग त्यही आइडीमा दिदीसँग पनि बोल्थ्यो पहिला चाहिँ।
अँ
अब कोही कोही मान्छेले त बुढाबुढीको आइडी चलाउँछ नि त, अब बुढाको आइडी बुढीले चलाउँछ, बुढीको आइडी बुढाले चलाउँछ कतिको प्रायः पहिला।
अँ अँ हजुर।
त्यसो गर्दा हेर्दा चाहिँ दिदीसँग बोलेको थियो, बोल्थ्यो, बोलेको भन्थ्यो र हेरेको दिदी पनि बोल्थ्यो।
अँ अँ।
त्यस पछाडि म यता आएपछि चाहिँ के भयो, त्यति मजाले फोनै गर्थेन,
ए भनेपछि तपाईँ यताबाट, तपाईँ नेपालबाट विदेश लाग्नु तपाईँको श्रीमतीलाई फ्रिडम भएछ होइन त?
धेरैमा धेरै ज्यादा। हजुर।
एक
अनि अब नानीको अब स्कुल पनि हुन्थ्यो, अब आमा बाबु पनि काममा पर हुनुहुन्छ, हेर्नु त हेर्नुहुन्छ, लानुहुन्छ ल्याउनुहुन्छ,
अँ अँ त्यो त एउटा आमा भए जस्तो नानीलाई हुँदैन होइन।
र पनि अब जहिले जहिले अब आमा बाबुलाई मात्रै दुःख दिएर पनि भएन नि त।
ठिक छ, के छ अब तपाईँको श्रीमती इनकेस तपाईँहरूले शङ्का गरे जस्तो छैन, कुनै अप्ठ्यारोमा बा परेको छ, खबर गर्नु नपाएर चाहिँ केही भएको छ कि त्यस्तो छ भने के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
के भन्नुभयो?
तपाईँको श्रीमतीलाई नि इनकेस उहाँ केही अप्ठ्यारोमा छ, फोन गर्नु पाएको छैन भन्ने खालको यदि त्यस्तो खालको छ अवस्था, त्यस्तो छ भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
अब यत्रो दिन त भयो सर, अब हेर्नु न सबले फोन गरिरहेको होला, मैले फोन गरिरहेको छु कति, अब यत्रो दिन त यस्तो नहुनु पर्ने हो, भएको भए एक दिन त ठिकै हुन्थ्यो। अब यस्तो गर्दा पनि अब त हिँडेकै जस्तो लागेको छ, हिँडेकै होला। अब आफ्नो आफन्त पनि गरिसकेको फोन कहीँ छैन भनेपछि त अब
त्यो शङ्का गर्ने भेना पनि के फोन सोन उठ्दैन भन्दै हुनुहुन्थ्यो।
फोन सोन केही छैन। ऊ विदेशबाट आएको अरे, एक महिनाको छुट्टी,
अँ
अनि घर गएर 15 दिन हप्ता दिन पनि नबसी आएको रहेछ। पहिला सुरुमा चाहिँ ऊ आएको हो रहेछ विदेशबाट,
अँ अँ
अनि त्यति बेला गएको रहेछ क्या भेट्नु चाहिँ। अब मलाई ढाँटेर गएको, अब आन्टी बिरामी भएपछि त।
ए अँ अँ एक महिना अगाडि, एक महिना अगाडि।
हजुर, एक महिना अगाडि।
अनि बा अहिले पुऱ्याउनु पो गएको कि काठमाडौँतिर?
अब पुऱ्याउनु गएको भने अब गएको गएकै होला नि, अब पुऱ्याउनु गएको भने यस्तो स्विच अफ नगर्नु पर्ने भन्नुपर्ने।
अँ होइन, अब 2-4 दिन माइन्ड फ्रेस पनि गर्ने होला कि भनेर नि। ठिक छ, तपाईँको श्रीमतीलाई के सन्देश दिन चाहनुहुन्छ त यो भिडियोबाट?
म के भन्छ भने अब जानै गयो गएकै हो भने ठिक छ, गएकै हो भने अब जाओस्, राम्रैसँग गरी खाओस् है। तर मेरो घरमा भएको मेरो
नामबाट भन्नु न, तपाईँको श्रीमतीले इनकेस भिडियो हेर्दैछ अरे, ल भन्नु त तपाईँको श्रीमतीलाई भन्नु त, नामबाट भन्नु त।
हजुर भनेको
मतलब अब श्रीमतीलाई कसरी भन्नुहुन्छ त्यसरी भन्नु न, यो भिडियो हेर्दैछ भने।
अब नामबाटै भन्नुपर्ने।
अँ अँ
अब दुर्गा जहाँ भए पनि कन्ट्याक्ट गराइदेऊ, कन्ट्याक्टमा आऊ।
अँ
गएकै हो भने यति ठिकै छ, जानु पायो, तर मेरो घरको व्यवहार लथालिङ्ग पारेर नजाऊ।
अँ
एक दिन एक खेप कन्ट्याक्टमा आएर मेरो घरको दाजु भाउजू दिदी बहिनीहरूलाई सबैलाई भनेर व्यवहार के कसो छ सबै जिम्मा लगाएर जाँदा हुन्छ।
एकदम एकदम। ल ठिक छ, तपाईँ टेन्सन नलिनु होला।
मिडियामा अब
अब पक्कै पनि अब तपाईँको श्रीमती गएकै हो भने अब टिका टालो लगाइदिएर पनि पठाइदिनुपर्छ होला होइन, कि कसो गर्ने? टिका टालो गरिदिनु होला नि।
होला गएकै हो भने।
अँ
अब जसै अब आयो भने त टिका टालो लाएर हाँसी खुसी बिदाइ गरिदिन्छु म, गएकै हो भने।
होइन, कोही कोहीले त जार काट्छ पनि कि।
तर त्यो त अब नियम नीतिले त के गराउँछ नि, सबै गर्नु परिहाल्छ नि
ठिक छ, कानुनभन्दा माथि जानु हुँदैन होइन। तपाईँ टेन्सन नलिनु होला, पक्कै पनि तपाईँको श्रीमती भेटिन्छ होला भन्ने हामी आशा गरौँ होइन।
कानुन। अब म यहाँ हजुर अब यत्रो न्युज फैलाउँदा पनि हजुर सर, यत्रो न्युजमा अब यसो गर्दा पनि दिँदा पनि अब राम्रो गरेर आएर घरमा आएर व्यवहार गरेर व्यवहारको हिसाब किताब बुझाएर मिडियामा आएर भन्यो भने ल्याएर यदि चिट के गर्ने हो सबै दिदीहरूले के गर्छ गर्छ, दिदीहरूले जान्दछ, दिदी भाउजूहरूले।
अब तपाईँ अँ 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 भन्नु त।
अब मैले यहाँ बसेर ए त्यसलाई कुट, त्यसलाई यसो गर, त्यसलाई त्यहाँ लखेट भन्नु भएन। अब आओस् नआओस् होइन, दुवैजना आओस् घरमा होइन, चौकीमा आओस्, आएर सबै व्यवहारको दियोस् जिम्मा दिदी बहिनीहरूलाई भाउजूहरूलाई सबैलाई आमा बाउलाई।
अँ अँ
आमा म बिहे गर्छु, मेरो खुसी चल्छ, म सबै जारी सारी सबै तिर्नु रेडी छु भन्यो भने त्यतै थाप्छ,
अँ
अनि त्यहाँदेखि सकिन्छ सम्बन्ध।
ल ठिक छ, तपाईँ राम्रोसँग बस्नु होला।
किनभने हेर्नु न यत्रो हजुर 10 वर्ष भयो
पक्कै पनि अब हामी भेट्छौँ, किनभने हामीले धेरै मिडियाबाट खोजिरहेछौँ, धेरै पहिला पनि यस्तो केसहरू गरेका छौँ, हराउने मान्छेहरू भेटेका छौँ होइन।
बिहे गरेको। हजुर
म यही भन्न चाहन्छु यस भिडियो मार्फत तपाईँको श्रीमती दुर्गा भुजेल होइन, यदि इनकेस दुर्गा भुजेल बहिनी तपाईँ नै बहिनी नै होला, तपाईँ कुनै भेना पर्नेसँग अथवा कहीँ हुनुहुन्छ भने कृपया तपाईँ सम्पर्कमा आउनुहोला।
हजुर हजुर
यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि सम्पर्कमा आउनु भएन, यदि कतै थर्ड पर्सनबाट हामीलाई खबर आयो र तपाईँ भएकै ठाउँमा हामी आइपुग्यौँ भने त्यो बेलाको समय पक्कै पनि तपाईँले अकल्पनीय कुराहरू भोग्न पर्ने हुन्छ। किनभने हामीले रङ्गे हात भेट्यौँ भने तपाईँकै अवस्था के हुन्छ भन्ने कुरा तपाईँले त्यतिखेर बुझ्नुहोला। यदि यो भिडियो हेर्नुभयो भने सहज तरिकाले सल्लाहमा तपाईँहरू छुट्नु नै बेटर हुन्छ। आउनुहोस्, सल्लाह गर्नुहोस्, सल्लाह गरेर घर परिवारको समस्याहरू सेटल गर्नुहोस्, त्यस पछाडि आफ्नो आफ्नो बाटो लाग्नुहोला। नत्र यसरी भागेर लुकेर धर पाइँदैन, एक न एक दिन तपाईँहरू भेटिनु नै हुन्छ, पक्का पनि पक्राउ पर्नुहुन्छ। त्यो बेलाको समय आफै कल्पना गर्नुहोला, किनभने हाम्रो पुरानो भिडियोहरू पनि हेर्नुहोला, हामीले धेरैजनालाई यसरी तल आएका छौँ।
खेदाइ खेदाइ तह लागेका छौँ, सम्बन्धित निकायसँग पनि आएर हामीले तह लागेका छौँ। तसर्थ तपाईँ सजग हुनुहोला। दुर्गा भुजेल बहिनी जहाँ हुनुहुन्छ तपाईँले सम्पर्क गर्नुहोला। र विशेष गरेर म जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले बिदा लिएँ ल भाइ, अफ गर्नु त।
हजुर हुन्छ।
जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एउटा सानो बालक जो 8 वर्षको छोरो छ उसलाई छोडेर यतिखेर दुर्गा भुजेल बेपत्ता हुनुहुन्छ र उहाँको श्रीमानले उहाँको चाहिँ आमाजु होइन जेठानी दिदी, सासू ससुराले सबैले भनेअनुसार चाहिँ भेना पर्ने जो विदेशबाट भर्खरै आएको थियो, अहिले सम्भवतः उसको फर्किने बेला भएको छ, उसँगै गएको हुन सक्ने आशंका उहाँहरूले गर्नुभएको छ।
जेठानी दिदी।
अब उहाँ कुन बाटो जानुभयो थाहा भएन, जोर कलशको कुरा पनि गर्नुभयो होइन। जोर कलश भनेपछि इलामको जोर कलश हो, पक्कै पनि त्यहाँबाट जाने कि इन्डिया हो कि काठमाडौँ हो, अब विदेशै पुऱ्याउनु जाने हो भने पक्कै पनि काठमाडौँ गएको हुनसक्छ। विशेष गरेर दर्शकवृन्दहरूलाई यही आग्रह गर्न चाहन्छु, तपाईँले भिडियोमा रहेको फोटोमा जसको फोटो देख्दै हुनुहुन्छ जो महिला यतिखेर उनी फरार छिन्, सम्पर्कविहीन छिन्, उनको 8 वर्षको छोरो छ। यो पछाडिको घर देख्दै हुनुहुन्छ, घरको बेहाल छ। हामीले यताउता पनि देखाउँछौँ, यहाँको कटेरोहरू खोरहरू सबै बिजोग छ हावापानीले गर्दाखेरि। अब उहाँ आउनु चाहनुहुन्छ भने ठिक छ, कसैसँग भाग्नु भएको छैन भने पनि ठिकै छ, तर इनकेस कसैसँग जानुभएको छ भने उहाँहरूले पक्कै पनि सोच्नुपर्ने हुन्छ। हामी अन्तिममा छौँ, तपाईँको देउरानीलाई के भन्न चाहनुहुन्छ?
अब मैले त त्यही हो भनिसकेँ होइन, छोरी मान्छेले पहिला हिँड्नुभन्दा नै 100वटा शब्द सोचेर हिँड्नुपर्छ। अब तँ काहीँ त्यस्तो अप्ठ्यारोमा परेको यदि छस् भने काहीँ कतै त्यस्तै अब हुन्छ नि फोन नगर्ने, काहीँ फोनहरू कसैले अब तेरो लुकाएर यदि उयो गरेको छस् भने जहाँबाट जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदे होइन। अनि अब के भन्नु, जहाँ यो भिडियो हेरि नै राखेको छस् होला होइन, अब नानी रुएर अस्ति उल्का गरिरहेको छ, तँ यदि अर्कोसँगै गएको हो भने पनि एउटा न एउटा प्रमाण चाहिँ लिएर आइज होइन। अब छोरी यहाँ तँलाई अब यहाँ स्वीकार्छ भन्ने त कुनै उयो 10 मनमा एक मन नसोच्दा पनि हुन्छ तैँले। अब जहाँ गएकै हो भने एकचोटि कन्ट्याक्टमा चाहिँ आइज, त्यति।
हस्, बिदा लिउँ ल। हस्, धन्यवाद।